अब त्यो अहिले भयो यो छाना भएको ठाउँमा चाहिँ जस्तो यो छतरी भएको त्यो प्लान्ट खुल्ला छ नि, त्यसको मुनि चाहिँ टाली बस्छ, त्यस्तो इन्टरलक बस्छ।
हजुर हजुर, टाली इन्टरलक लगाइछ।
हजुर, जेब्रा।
त्यो यो ठाउँमा फाल्टै बन्ने छ।
त्यो चाहिँ त्यसको हो। यो ठाउँमा चाहिँ यसको बन्छ, ऊ त्यो चाहिँ बस्ने हो, यो चाहिँ छाना हो।
हजुर, ओहो, बस्ने र छाना सहित
हजुर, यो चाहिँ छाना, त्यो पल्लो
जस्तो कन्डिसनै लाग्छ। गर्नु त यत्रो मिहिनेत गर्नुभयो र पनि अझै पनि त्यति परिवर्तन चाहिँ देखिएको छैन।
है।
अब होला पछि पछि।
त्यो ड्रइङ गर्ने दाइ हुनुहुन्छ, गोपाल दाइ हुनुहुन्छ नि, गोपाल दाइकै डिजाइनरले डिजाइन गरेर दिनुभएको हो।
ओहो, गोपाल दाइले डिजाइनर। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज चाहिँ विशेष गरी यहाँ देख्न सक्नुहुन्छ यो सर्दो खोला र सर्दो खोला चाहिँ यो पानी परेपछि चाहिँ खोलामा चाहिँ यसरी बाढी नै आएको छ। अहिले पानी रोकिएपछिको अवस्था देखिरहेको छु मैले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो पानी आएको छ र पानीको समस्या छँदैछ, तर अब यो यसरी दैनिकै यसरी यो आकाशबाट पानी पर्यो भने चाहिँ धरानमा खानेपानीको समस्या समाधान हुन्छ भन्ने आश गर्दै आज विशेष गरी म यो पानी र यो सर्दु पुलको दृश्य देखाउँदै रक गार्डनतर्फ अगाडि जानेछु। रक गार्डेनमा अहिले पानी रोकेपछि चाहिँ धमाधम काम हुँदैछ र अब म यो पुल हुँदै र दर्शक महानुभाव यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै झरना जस्तै देखिन्छ यो सर्दु पुल मुनि चाहिँ। यहाँ चाहिँ विशेष गरी यो श्रम संस्कृति पार्क नबनाउँदा चाहिँ यहाँ चाहिँ धेरै पहिलेको कुरा यहाँ चाहिँ पौडी खेल्ने, लुगा धुने, नुहाउने हुन्थ्यो भने अहिले चाहिँ यो पानीको मुहान क्षेत्र भएको कारणले गर्दा यहाँ एकदमै कडाइका साथ यहाँ नुहाउन, लुगा धुन, खानेकुरा लान मनाइ गरेको छ। त्यही पनि देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ फोहोर देखिरहेको छ, कुटी, खानेपानीको बोतल इत्यादि छ। यसरी यो पानी परेपछि चाहिँ अहिले यो सर्दु खोलामा चाहिँ निकै ठुलो बाढी आएको छ। यो दृश्य देखाउँदै यो खुसीको कुरा हो। धमिलो त धमिलो नै छ, तर पनि पानीको समस्या चाहिँ समाधान भएर जान्छ भन्ने लाग्छ मलाई चाहिँ। र यो पुल हुँदै म चाहिँ रक गार्डनतर्फ अगाडि बढ्दैछु र रक गार्डेनमा चाहिँ विशेष गरी काम हुँदैछ, बाटो लगायत विभिन्न काम हुँदैछ। र यसरी अहिले चाहिँ यो पानी परेपछि रोकिएको छ। रोकिएपछि चाहिँ अहिले यो पुलमा, यो ठाउँमा घुम्न आउनेहरू पनि बढ्नु भएको छ। र यहाँ म यो रक गार्डन यो अहिले चाहिँ म पुलबाट देखाउँदैछु दर्शक महानुभाव। एकदमै सुन्दर बनेको छ रक गार्डन। र रक गार्डन चाहिँ विशेष गरी यो आउने असार 8 गते चाहिँ नगरलाई हस्तान्तरण पनि गरिँदैछ र त्यसको लागि पनि अझ यो रक गार्डनमा चाहिँ काम तीव्र गतिमा भइरहेको छ। र अहिले पनि पानी रोकिएको छ। पानी रोकिए लगत्तै नै यहाँ निरन्तर काम भइरहेको छ जस्तो लाग्छ। म त्यहाँतर्फ नै जान्छु। त्यहाँ दाईहरू पनि हुनुहुन्छ होला, काम गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि जानकारी लिनेछु। र अहिले चाहिँ दर्शक महानुभाव यो पुलबाट मैले दृश्य देखाउँदै अहिले चाहिँ रक गार्डनको अगाडि आइसकेको छु। र रक गार्डन प्रवेशद्वार अगाडि यहाँ देख्न सक्नुहुन्छ। यो अगाडि पनि यहाँ इन्टरलक नै लगाइने भनेर यहाँ तयारी हुँदैछ र पानीले केही असर गर्यो होला। र यहाँ चाहिँ यसरी यो दुबो पनि ल्याइएको रहेछ। ओहो, यो चाइनिज दुबो जस्तो पनि छ हेर्दाखेरि। र ठ्याक्कै मैले चाहिँ यो चिन्न सकिनँ। यहाँ दाइ हुनुहुन्छ होला, म उहाँसँग पनि जानकारी लिनेछु। यो चाहिँ तयार बनाइएको यो भित्तामा चाहिँ लगाइने होला। र अहिले चाहिँ म यहाँ रक गार्डनभित्र प्रवेश गर्दैछु। र रक गार्डनभित्र चाहिँ विशेष गरी यो पानी परेर रोकिएपछि चाहिँ अहिले निरन्तर काम भइरहेको छ। यो इन्टरलकको बाटो, यो बाटो योभन्दा अगाडि चाहिँ पुरै गिट्टी बालुवा माटो सहितको बाटो थियो भने अहिले चाहिँ एकदमै राम्रो बनेको छ। यहाँ देख्न सक्नुहुन्छ। यो बाटोको दृश्य देखाउँदै म अगाडि बढ्दैछु। र ओहो, आज त झनै पानीले यो पखालेर चाहिँ एकदमै सुन्दर बनेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ बोट बिरुवा पनि एकदमै पानीले गर्दा होला एकदमै हरियो परियो देख्न सकिन्छ। र यो चाहिँ के आएको छ यहाँ, यो बारे पनि जानकारी दिनेछु। र दर्शक महानुभाव, यो चाहिँ एकदमै नयाँ खालके नै छ, यो छाना जस्तो पनि देखिन्छ है। यहाँ माथि देख्न सक्नुहुन्छ यसरी यो चाहिँ तयार हुँदैछ। र यो चाहिँ के हो भन्ने चाहिँ मैले एक्ज्याक्टली ठ्याक्कै थाहा पाइनँ। र म यहाँ निर्माण गर्दै गर्नुहुने दाइ भाइसँग पनि जोडिनेछु र यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ, भोलि चाहिँ यो राखिँदैछ भन्दै हुनुहुन्थ्यो। यसरी यो शान्तिको प्रतीक परेवा, हातमाथि परेवा, त्यसै गरी घडी यसरी अहिले यस्तो सुन्दर गरेर राखिएको छ। यस्तो सुन्दर ठाउँ बनाएर म मजाले देखाउनेछु। र आज यो रक गार्डन लेखेको बोर्ड पनि यहाँ राखिने थियो, तर पानीले गर्दा राख्न दिएन जस्तो लाग्छ। र अब चाहिँ रक गार्डेनमा दर्शक महानुभाव यहाँ देख्न सक्नुहुन्छ यो सिँढी छ, सिँढीमा बसेर पनि फोटो खिच्न सकिन्छ भने उभिएर पनि खिच्न सकिन्छ। सधैँ चाहिँ यो हात एकदमै होचो ठाउँमा थियो भने अहिले चाहिँ देख्न सक्नुहुन्छ यसरी तयार पारिएको छ र राखिएको पनि छ। र यो चाहिँ पानीले गर्दा चाहिँ अहिले यहाँ बोर्ड चाहिँ राखिएको छैन, बोर्ड पनि राख्ने तयारी ठाउँ तयार नै भइसकेको छ। म यहाँ माथि पनि काम हुँदैछ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ विशेष गरी के काम हुँदैछ भनेर म जाँदैछु। अहिले यहाँ दाईहरू आइ त पुग्नु भएको छैन भन्ने खबर आयो, तर यहाँ काम गर्दै गर्नुहुने दाईहरू चाहिँ हुनुहुन्छ। र यो बाटोको दृश्य, फुलको दृश्य देखाउँदै म अगाडि बढ्नेछु। र यहाँ चाहिँ विशेष गरी प्लान्टसँगै विभिन्न फुलहरू पनि छन्। यहाँ चाहिँ फुल प्लान्ट उत्तिकै मात्रामा छन्। त्यसै गरी यो बाँस रहेको छ, यो कोरियन बाँस भन्छ जस्तो लाग्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी। र अहिले विशेष गरी यहाँ माथि काम हुँदैछ दर्शक महानुभाव, यहाँ धमाधम काम गर्दै हुनुहुन्छ, ठुलो टिम हुनुहुन्छ। अहिले यता पनि बाटोको काम हुँदैछ भने यहाँ माथि चाहिँ के काम हुँदैछ भनेर म जाँदैछु। निकै ठुलो टिम हुनुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो धरान जाने बाटो चाहिँ यहाँबाट पनि जान सकिन्छ। र यहाँ पनि देख्न सक्नुहुन्छ सूर्यमुखी फुल लगायतका फुलहरू रोपिएको छ। यहाँ चाहिँ सिँढी बनाइएको छ। र यहाँ चाहिँ विशेष गरी स्वतन्त्र दिदीबहिनी समूहबाट आएर दिदीबहिनीहरूले पनि यहाँ सहयोग गर्नुभएको थियो यो बाटो निर्माणको लागि चाहिँ। र निकै ठुलो पानी पर्यो, निकै लामो समय पानी पर्यो, तर पनि यहाँ चाहिँ रक गार्डेनमा चाहिँ निरन्तर काम भइरहेको छ। र अहिले चाहिँ विशेष गरी के काम हुँदैछ भनेर, ओहो यहाँ चाहिँ फलाइचाहरू पनि यसरी राखिएको छ नयाँ नयाँ डिजाइनको। अहिले चाहिँ यो के खन्दै हुनुहुन्छ यहाँ भाइहरूले, विशेष गरी के को लागि भाइ?
यो उयो ठुलो देख्नु हुँदैछ त्यो गार्डन।
हजुर, त्यो चाहिँ के हो भाइ?
दाइ, हाम्रो दाइलाई थाहा हुन्छ,
हो कटेज।
दाइकै काम हो नि त यो।
ए है, तपाईँहरू चाहिँ ठाउँ बनाइदिँदै हुनुहुन्छ।
हजुर
त्यो के भनेर चाहिँ यता दाइहरूलाई पनि थाहा होला है यता।
हजुर,
उहाँहरूले बनाउनु
ओहो, यहाँ भाइहरू चाहिँ त्यसलाई राख्ने ठाउँ अब कस्तो बन्छ त्यसलाई राख्ने ठाउँ तपाईँहरू बनाउँदै हुनुहुन्छ?
यहाँ खाल्डो खनिन्छ, अनि त्यो खाल्डोमा यसो
हजुर,
त्यो गाडो हो र अनि मसलाले जाम गरिदियो।
त्यसलाई चाहिँ गाडेर मसलाले जोइन गरेर
यो हेल्प जस्तै हो क्या,
हजुर।
हात तरिकाले।
हेल्प गरेको हो क्या, यो हेल्प जस्तै हो क्या। हाम्रो त काम उहाँ छ नि,
ए तपाईँहरूको कामलाई छोडेर अहिले यहाँ।
यहाँ अब हेल्प गरिदिएको दाइले। अहिले मान्छेहरू पनि आएको छैन नि त, म्यान मान्छेहरू आएर सोधेर त्यो हाट आज फिनिस हुन्छ।
हजुर। ए त्यसलाई चाहिँ कसरी राख्ने भनेर चाहिँ सोधेर चाहिँ गर्नुहुन्छ।
हजुर हजुर,
अहिले चाहिँ के काम गर्ने भन्दा त यहाँ सहयोग गर्न आउनु भएको है। यहाँ चाहिँ
सहयोगै भनिदिउँ न होइन।
सहयोगै त होला नि होइन?
यहाँको चाहिँ सहयोग जस्तै।
र निकै लामो समय पानी पर्यो, तपाईँहरूलाई पानी पर्दा त काम भएन होला होइन? पानी रोकेपछि आउनुभयो र त्यो हात जोइन गर्ने काम तपाईँहरूको चाहिँ आज हात, त्यसै गरी रक गार्डन लेखेको बोर्ड होला होइन, त्यो आज सकिन्छ।
हजुर हजुर, सकिन्छ आज, सकिन्छ होला नि त होइन?
खोइ समितिको मान्छे आउनुभयो भने सकिन्छ, नत्र गाह्रै छ।
हेर्नु पऱ्यो फेरि, अब नराम्रो पनि भन्नु सक्छ नि त।
हजुर हजुर,
अब त्यसलाई डिजाइन कस्तो चाहिन्छ होइन, भरे भए ल हामीले गरिदिउँ अरे फेरि होइन, भित्काउनै पऱ्यो भने नराम्रो हुन्छ। बरु आउँछ मान्छेहरू, टोलीहरू आउँछ, सोधखाज गरेर अनि फिनिस हुन्छ यो। त्यस्तै आज या भोलि समथिङ हुन्छ।
जति छिटो समितिको मान्छे आउनुभयो त्यति छिटो काम हुन्छ। र उहाँहरू पनि यो पानी परेको कारणले गर्दा नआउनु भएको होला होइन, नत्र त तपाईँहरूको काम हेर्नको लागि सधैँ नै आइ नै राख्नुहुन्छ।
हजुर, आइराख्नुहुन्छ, आउनुहुन्छ भरे पनि, भरे बेलुका बेलुका आउँछ होला त्यस्तै 5:30।
र यहाँ चाहिँ ओहो साँझको बेला।
हजुर
र यहाँ चाहिँ हामी कति खनेर गाड्छौँ थाहा छ?
3 फिट
3 फिट।
हजुर
3 फिट खनेर त्यो चाहिँ
ठ्याक्कै यति नै गहिरो हुन्छ होला।
एक बेल्चा खन्नुपर्ने तपाईँहरूले यहाँ।
हजुर।
र अहिले चाहिँ धमाधम यो पानी रोके लगत्तै होइन, पानीले पनि छेकेन, पानी त निकै लामो पर्यो नि त होइन, खोलै बढेछ।
हजुर
र यसरी चाहिँ यो ठाउँमा चाहिँ हाम्रो के बस्दैछ भनेर म पर उहाँहरू चाहिँ ग्रिलको दाईहरू हो, ग्रिलको दाईहरूसँग नै कुराकानी गर्नेछु।
हजुर।
र यहाँ भाइहरू पनि धमाधम काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग पनि अहिले म केही समयमा फेरि जोडिने छु। यहाँ म यता दाईहरूसँगै जानकारी लिनेछु, किनभने दाईहरूलाई नै जानकार हुन्छ। र धमाधम हुनुहुन्छ।
एकदम धमाधम वायर बिग्रेछ, लाइन पनि छैन पारिबाट।
ओहो दुईजना। हजुर, लाइन पनि छैन।
हजुर, जेनेरेटरबाट यसो काम चलाउँ भनेर कोसिस गरेको, तार बटारिएर
हजुर,
खोल्दा त
जेनेरेटरबाट भए पनि काम चाहिँ निरन्तरै हुन्छ।
हजुर, आज चाहिँ यो अलिकति काम दिनुपर्ने छ कि भोलिको लागि डोनेसनवालाहरूको चाहिँ अलिकति इमर्जेन्सी छ भन्नुहुँदै थियो।
हजुर हजुर, दाताहरूले छिटै सक्दिनुहोस् भन्नुभयो।
हजुर, अनि अब छिटै भन्दा नि भोलिको चाहिँ प्रोग्राम केही कुरा छ अरे क्या।
ए भोलि चाहिँ तपाईँहरूले तयार पारेर होइन उहाँहरू चाहिँ आउनुहुन्छ।
आज जसरी पनि दिनुभयो भन्नुभएको थियो। आज कोसिस गरेको, लाइन नभएर पो अलिकति
लाइन र पानीले पो समस्या है, पानीले पनि अघि तपाईँहरूलाई काम गर्नु दिएन, त्यसै गरी अहिले लाइन पनि गयो।
पानीले पनि समस्या गरिदियो, लाइन पनि गइदियो।
के बनाउँदै हुनुहुन्छ विशेष गरी यो ठाउँमा चाहिँ अहिले?
यो चाहिँ यस्तै कटेज नै हो, तर अर्कै खालको त्यो बस्ने भएको बस्ने सुविधाको त्यस्तै हो।
हजुर,
यो चाहिँ छाना हो।
यो छाना हो होइन, यो तल राख्नु भएको छ नि त्यो
हजुर, यो चाहिँ त्यो चाहिँ त्यसको हो।
यो ठाउँमा फाल्टै बन्ने छ।
यो ठाउँमा चाहिँ यसको बन्छ, ऊ त्यो चाहिँ बस्ने हो, यो चाहिँ छाना हो।
हजुर, ओहो, बस्ने र छाना सहित।
हजुर, यो चाहिँ छाना, त्यो पल्लो चाहिँ बस्ने हो, तलको चाहिँ बस्ने यो छाना चाहिँ तल हो।
हजुर, बस्ने यो, ओहो छाना त्यो चाहिँ।
हजुर, त्यो खन्दै गरेकोमा चाहिँ तलको चाहिँ छाना हो, यो चाहिँ बस्ने हो।
हजुर,
कुर्सी
र यो त एकदमै मलाई नयाँ डिजाइनको लाग्यो है।
अलिकति नयाँ छ, नयाँ छ यो।
त्यसलाई के भन्छ, नाम के छ?
यसको नाम त खै हाम्रो त कटेजै भनिन्छ, चौतारा नै जस्तो भनिन्छ, तर त्यो नाम त अर्कै होला, डिजाइन अर्को छ।
तर नयाँ डिजाइनको छ है। तपाईँहरूले त्यो अरू ठाउँ पनि बनाउनु भएको थियो
अरू ठाउँमा त बनाएको छैन, तर यहीँ यो जति यहाँ बनाएको भन्दा चाहिँ अलिकति नयाँ सिस्टमकै छ यो।
है? एकदमै नयाँ डिजाइनको। र त्यो चाहिँ तपाईँहरूकै डिजाइन हो कि यहाँ दाईहरूले यस्तो बनाइदिनु है?
होइन, यहाँकै दाईहरूले नै यहाँ ड्रइङ त्यो ड्रइङ गर्ने दाई हुनुहुन्छ, गोपाल दाई हुनुहुन्छ नि, गोपाल दाईकै डिजाइनरले डिजाइन गरेर दिनुभएको हो।
ओहो, गोपाल दाईले डिजाइनर डिजाइन गरे अनुसार तपाईँहरूले तयार पारिदिनु भयो।
उहाँले डिजाइन दिएअनुसार चाहिँ बनाइराखिएको छ। अरू बेला चाहिँ अर्कै डिजाइन हुन्थ्यो, अहिले चाहिँ यो दुईवटा चाहिँ नयाँ डिजाइन छ।
हजुर, त्यो डिजाइन चाहिँ एकदमै यो के हो भनेर चिन्नै नसकिने है, त्यही पनि तपाईँहरूले
होइन, हेर्दा राख्दा राम्रै खालको छ, राम्रै देखिन्छ, अरूभन्दा अहिले राम्रै देखिन्छ।
ओहो अहिले चाहिँ अलिक अरूभन्दा चाहिँ विशेषै खालके छ, त्यो राखिसक्दा पनि हेर्न सकिन्छ होइन।
हजुर, सकिन्छ,
त्यसै गरी आज तपाईँहरू यो सक्नुहुन्छ एउटा चाहिँ
सक्ने चाहिँ कोसिसमा चाहिँ छौँ।
पानी र बत्तीले साथ दियो भने अवश्य पनि सक्नुहुन्छ।
हजुर हजुर
र रक गार्डन रोज गार्डनमा तपाईँहरू नै हुनुहुन्छ है, काम गर्दै हुनुहुन्छ।
हजुर, अहिलेसम्म चाहिँ गरिराखेकै छ।
र यसरी यो श्रम संस्कृति पार्कमै भनौँ, कहिले पारी कहिले वारी, कस्तो भइरहेको छ तपाईँहरूलाई यो ठाउँमा काम गर्न
हजुर, ठिकै छ, रमाइलै छ, गरिराखेकै छ बेला बेला।
है? र चिल्ड्रेन पार्कको पिङहरू पनि तपाईँहरूले नै होला है बनाउनु भएको?
हजुर, त्यो बनाउँदैछौँ। त्यो चिल्ड्रेन पिङ चाहिँ त्यसको बस्ने चाहिँ अलिकति रेडिमेड छ कि, त्यसले गर्दा आइसकेको छैन, त्यो गाडेको छैन।
हजुर हजुर हजुर, तयार भएको छैन।
त्यो चाकाचुलीहरू चाहिँ लगाइसकियो, त्यो पिङको चाहिँ अलिकति काम बाँकी छ र। तन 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 ए तेरो के गर्नुभयो हेर न, तार नै बेर्न कुन चाहिँ यो
यो तार लामो भएर होला
नभएर बटारेको बटाएको कता बटारियो कता बटारियो नचिनेको नचिनेको हो।
है, लुकाउने बेलामा
यताबाट चाहिँ घुमाउन ल्याउ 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 त्यो बटारेर ल्याउ त, अलिक ढिलो भयो।
तारले नचिनेको भन्दै हुनुहुन्छ। यसरी यो चौतारा
रात त आज मात्रै परेको नि, हिजो पनि परेकै हो, साह्रो
परेन।
यो फलाइचामा चाहिँ विशेष गरी यो छाना सहितको बन्दैछ।
हिजो चाहिँ परेन, हिजो परेन र मान्छे पनि हराएको सुटिङमा
रातै परेन अरे, बिहानै उठेर हिँडेको मान्छे।
यसरी काम हुँदैछ। यो दाताहरूको लागि चाहिँ यो विशेष गरी दाताहरूले भोलिको दिनमा चाहिँ सकिदिनु, यहाँ आउँछौँ पूजा गर्छौँ भनेको कारणले गर्दा यो चाहिँ छाना, त्यसै गरी पर देख्न सक्नुहुन्छ फलाइचा, फलाइचा सहितको छाना यसरी तयार हुँदैछ, यहाँ दाईहरू मार्फतै तयार हुँदैछ।
दिनभरि नै घरबाटै उसको झन्झारो दिमागै गएर सबैले के खुच्यो तेरो खुच्यो कहाँ भनेर करायो होला। अब उसको नै उसले त्यो स्थिति देखेको छ भने कहाँ आफन्तहरू उहाँ घरबाट सुत्ने मान्छे सबैजना आएर बाउ उहाँ ड्युटीको मान्छे आएको, अब मेरो छोराछोरी म त्यत्रो ड्युटीको मान्छे नै त्यसैमा पछि लागेँ।
र यहाँ दाईहरू चाहिँ चाँडोभन्दा चाँडो सक्नका लागि यो तयारी गर्दै हुनुहुन्छ र यसरी काम भइरहेको छ।
तारै पुगेन भने अस्ति भेट भएको घरको आएको
यो बनाउँदै हुनुहुन्छ नि दाई, यसको केही नाम राख्नु भएको छ यो
न, मैले त्यो चाहिँ मलाई थाहा भएन।
है? यो फलाइचा माथिको छाना
यो त फलाइ माथिको छाना हो, यो चाहिँ यसको उयो झन्डै झन्डै त्यही सिस्टमको हो कि
यहाँबाट लग्यो कटेजको माथिबाट यता तल्लोपट्टिबाट
यो पर बनाउनु भएको छ नि?
त्यो सिस्टमको चाहिँ कटेज हो होइन, तर अहिले यसमा चाहिँ छाना चाहिँ यस्तो लाग्छ,
हजुर, यो छाना बस्नेछ तर फलाइचा
यताबाट लग्यो, यताबाट लग्यो।
फलाइ छ नि, चौतारा नै भनिन्छ।
है, चौतारा।
हजुर,
र यहाँ चाहिँ विशेष गरी दुईटा संरचना चाहिँ तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
एउटा हजुर यो तिनवटा कुर्सीको चाहिँ एउटै बन्दैछ क्या, चाहिँ तिनवटा कुर्सी यो घुमेर यो जसरी बसेको छ नि यसरी नै बस्छ।
यहाँ एउटा भयो, एउटा कुर्सी यस्तो तिनवटा चाहिँ घुमेर बसेको हुन्छ। हजुर हजुर, गोलो आकारमा बस्छ र छाना चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो माछा पोखरी माथिको तरिकाले बस्नेछ भनेर जानकारी दिँदै हुनुहुन्छ।
हजुर,
र भोलि त तयार नै हुन्छ होला होइन, हामी
सायद भोलिसम्म चाहिँ हुने नै कोसिस चाहिँ गरिरहेको छौँ।
है प्रयास चाहिँ भइरहेको छ।
हजुर,
यहाँ सामानहरू सबै लिएर आउनु भएको छ र हुन्छ पनि होला, लागि पर्नु भएको छ
बिहान एकचोटि ल्याइवरी फिजाइवरी पानीले नदिएर फर्केर गइएको फेरि।
है। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो बाटोको काम चाहिँ एकदमै सम्पन्न भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यतापट्टिको बाटो, त्यसै गरी यहाँ भित्री बाटोहरू रक गार्डनभित्र बाटो धमाधम बन्दै गरेको बाटोहरू चाहिँ पुरा भइसकेको छ। चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ दाताबाट तयार हुँदै गरेको यो रक गार्डेनमा फलाइचा चाहिँ तयारै भइसकेको छ। तल्लोपट्टिको चाहिँ माथिल्लोपट्टिको धमाधम बन्दैछ यसरी। र दर्शक महानुभाव, अहिले चाहिँ म यो बाटोको काम देखाउँदैछु र बाटोको काम सँगसँगै यहाँ एकराज दाइ हुनुहुन्छ, उहाँसँग पनि छोटो मिठो जानकारी लिनेछु, किनभने अहिले भर्खरै आउनु भएको छ र मैले निकै बेर अघि पनि पर्खेँ, यहाँ काम गर्ने दाइहरूसँग कुराकानी गरेँ र अहिले भर्खर भर्खरै आउनु भएको होला दाइ पनि। नमस्कार दाइ। दाइलाई चाहिँ आज ढिलो ढिलो गरी दाइ आउनुभयो है?
हजुर, आज मेरो काम पनि थियो।
हजुर
बिहान चाहिँ उता श्रमदानमा गइनुहुन्छ नबटुल्नुको लागि भोलिको लागि।
हजुर।
अनि म चाहिँ उता बिदामा आएर मेरो एउटा सानो घरायसी कामले चाहिँ म पानमारातिर गएको थिएँ। अनि त्यहाँ काम सकेर फेरि त्यहाँबाट डाइरेक्ट यहाँ हिँड्छु।
र हाम्रो यो प्रवेशद्वार अगाडि चाइनिज दुबो ल्याउनु भएको रहेछ, कहाँबाट के को लागि दाइ?
हजुर, चाइनिज। यो चाहिँ पवित्र नर्सरीले मैले अर्डर गरेको थिएँ, उहाँको दाइ एउटा भाइले, त्यो भाइले माथि हाम्रो फाउन्टेन एरियामा पनि उहाँले नै ल्याइदिनु भएको थियो अहिले। अनि अस्ति चाहिँ मैले अर्डर गरिरहेको थिएँ, आज झारिदिन्छु भनेर त्यहाँ मैले त अब कोही पनि थिएन यहाँ गार्डनमा, अनि मिस्त्रीले गर्दा थाहा हुँदैन, अनि गेट अगाडि नै ल्याइदिउँ न भोलि हामी फेरि आइहाल्छौँ। यो चाहिँ ऊ त्यहाँपट्टि यो ठुलो ढुङ्गा छ नि, त्यो सिँढी, यो सिँढीको मुनि त्यहाँ अलिकति भएको छ त्यहाँ, अनि त्यहाँ चाहिँ लगाइदिनु भनेर विचार गर्नुभयो हाम्रो भर्खर।
हजुर हजुर। यो खाली भित्तामा होइन दाइ?
त्यो होइन होइन, यो चाहिँ यो सानो यहाँ भएको नबेच्दा थियो बाटो हो त्यो बहुत जान्छ।
ओहो। हजुर हजुर हजुर
त्यसको लागि पनि हामी कुरा गरिरहेको छौँ दाताहरूसँग। हर्क भाइले भन्नुभयो अनुसार अनि हामी त्यो भर्सक त्यो यो दुबो नै लगाइन्छ जस्तो लागिरहेको छ। किनभने अलिकति किफायती पनि भरपर्दो पनि हुँदो रहेछ दुबो, स्याहार पनि धेरै गर्नु नपर्ने। त्यसको त्यो बिचबिचमा त्यो अर्को टाइपको त्यो दुबो जस्तो हुन्छ, त्यो निकाल्नु पनि पाइँदो रहेछ।
हजुर।
अलिक अलिक भयो भने हामी त्यसै पनि विचार गरिरहेको छौँ। ल सरसल्लाह गरेर हामी समूहमा बसेर सरसल्लाह गरेर हुन्छ।
त्यसै गरी त्यहाँ संरचना पनि तयार हुँदै रहेछ, कहिले सकिने दाइ?
हजुर, यो यहाँको यो जुन यो तिनवटा छ, तिन ठाउँको यो एउटा छाता टाइपको छ, यो चाहिँ 10 बजीभित्र सक्नुपर्छ भन्नुभएको थियो र हामीलाई अब विचारदाताहरूले भन्नुभयो त्यो चाहिँ तयार गरिदिउँ।
हजुर
त्यस्तै अर्को त्यहाँ अर्कोपट्टि पनि छ त्यो
हजुर हजुर। धमाधम बन्दैछ।
यो छाता जस्तै हो, त्यसमा चाहिँ हामीले छाना पनि हुँदैन, त्यो माथि चाहिँ प्लान्टहरू हुन्छ, प्लान्टले घेर्दो रहेछ।
हजुर। अब यो छाता जस्तो माथि चाहिँ प्लान्ट चढाइन्छ।
प्लान्टको दुईवटा बेन्च हो, डबल बेन्चको छतरीवाला भन्छ त्यसलाई।
हजुर।
अनि त्यहाँ चाहिँ बिचमा चाहिँ एउटा छेमा हुनुहुन्छ होइन, उहाँको चाहिँ अर्को त्यो तिनवटा बेन्चको चाहिँ अनि क्लब गरेर तिनवटा बेन्चको बनाएर अनि माथि एउटा छाना हुन्छ, त्यहाँ चाहिँ छाना हुन्छ।
छाना लगाइन्छ अर्कोमा चाहिँ, एउटामा चाहिँ लगाइँदैन।
लगाइदिनु।
त्यहाँ जम्मा कतिवटा संरचना भन्नुभयो?
त्यहाँ संरचना तिनवटा हो, तिनवटा दुईवटा
तिनवटा तयार हुँदैछ, तर अहिले चाहिँ दुईवटा। अब यो सके लगत्तै अर्को तयार हुने।
अर्को तयार हुन्छ। अनि त्यो
विशेष गरी दाताहरूले नै भन्नुभयो, उहाँहरू चाहिँ यही धरानमै हुनुहुन्छ कि बाहिर?
हजुर हजुर धरानमै हुनुहुन्छ। अब उहाँहरूको मान्छेहरूले चाहिँ यसरी बनाइदिनु, नाम राखिदिनु भनेर भन्नुहुन्छ होइन, उहाँहरूलाई त्यो अनुसार त हामीले बनाइदिएको छौँ। अब त्यो अहिले भयो यो छाना भएको ठाउँमा चाहिँ जस्तै यो छतरी भएको त्यो प्लान्ट खुल्ला छ नि, त्यसको मुनि चाहिँ टाली बस्छ, यस्तो इन्टरलक बस्छ।
हजुर हजुर। टाली इन्टरलक लगाइन्छ,
हजुर, जेब्रा टाइपको यो चाहिँ यस्तै यस्तै कलरको हुन्छ, तर योभन्दा अलिकति थिकनेसमा चाहिँ योभन्दा मोटो हुन्छ। त्यो बाटाको
योभन्दा मोटो भुइँमा चाहिँ।
हजुर, त्यो दुई ठाउँमा त्यस्तो हुन्छ। त्यहाँ माथि त्यो बिचमा चाहिँ छेमाको चाहिँ सानी छेमाको चाहिँ उहाँ चाहिँ त्यहाँ सबै गार्डन बनाउनु अरे, त्यही भएर त्यहाँ चाहिँ गार्डनको भाग राखिदियो त्यो चाहिँ।
र यसरी काम भइरहेको छ। र त्यो त आज सकिन्छ होला।
हजुर, त्यो आज सकिँदैन, आज सके पनि अलि भर्खर पानीले गर्दा डिस्टर्ब गरेको हो, यो पानी नपरेको त आज अघि सकिने थियो।
हजुर हजुर।
अब गर्दै हुनुहुन्छ भाइहरूले होइन, सक्नु पनि हुन्छ होला।
दातालाई चाहिँ कहिले हस्तान्तरण गर्नुपर्ने?
त्यो दाताहरूलाई अलि आएर हेरिसक्नु भयो अरे, उहाँले मन परायो नि भयो अरे होइन।
हजुर।
अब यो चाहिँ अब फिनिसिङ हुन्छ, जब कि त्यहाँ हामीले टाली नलागिसकेसम्म चाहिँ अनि मात्र उहाँहरूलाई हस्तान्तरण गर्ने, उहाँहरूलाई देखाउने, उहाँहरूको प्रतिक्रियाहरू सुन्ने हुन्छ। अघि चाहिँ मन परायो भनेर हामीलाई आउँछ गइसक्नु मन परायो भने अरे।
आएर हेरेर पनि गइसक्नुभयो, मन पनि पराइसक्नुभयो।
अब त्यहाँ प्लानहरू आइसकेपछि त्यहाँ मुनि भुइँमा त्यो इन्टरलक लगाइसकेपछि झन् सुन्दर हुन्छ।
हस् दाइ, धन्यवाद।
हुन्छ भाइ।
र दर्शक महानुभाव, आज विशेष गरी यहाँ हर्क दाई, देव दाईहरू चाहिँ यो चिल्ड्रेन पार्क त्यसै गरी रक गार्डनको संरक्षणको लागि वाल लाउनको लागि आज ढुङ्गा बटुल्ने काममा जानु भएको कारणले गर्दा पनि यहाँ मैले रक गार्डनमा चाहिँ भेटिनँ। र भोलिको दिनमा यहाँ यो रक गार्डनको संरक्षणको लागि वाल लाउँदै गर्दा पनि म जानकारी दिने नै छु भन्दै आज चाहिँ यहाँको यति नै जानकारी दिएँ। र यता दाईसँग पनि कुराकानी गरेँ र उहाँले जानकारी दिनुभयो र चाइनिज दुबा आएको छ त्यो के को लागि भनेर पनि जानकारी दिनुभयो। त्यसै गरी दाताबाट यहाँ तयार हुँदै गरेको संरचनाबारे पनि जानकारी लिएँ र एकराज दाईले जानकारी दिनुभयो भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। र यसरी काम धमाधम भइरहेको छ।
अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस्त, नमस्ते।